20 लाख पर्यटक नेपालले धान्न सक्ला र यो भिजिट नेपाल 2020मा?
अब हामीले हेर्दाखेरि चाहिँ यो भ्रमण वर्ष र पहिलाकोमा अलिक फरक एउटा के हुनसक्छ भने पहिलाका जो साथीहरू यसको नेतृत्व गर्थे उहाँहरू पर्यटक व्यवसाय हुनुहुन्थ्यो, म पर्यटक व्यवसाय होइन।
काम विशेषले हामी अब रिपोर्टिङको लागि पनि बाहिर गइरहेको बेलामा चाहिँ त्यहाँको हामीले स्थानीयहरूलाई सोच्दाखेरि चाहिँ भिजिट नेपाल 2020 के हो त तपाईँले बुझ्नुभएको छ भन्दाखेरि उहाँहरूले हामीलाई त थाहै छैन भन्ने कुराहरू आइरहेको छ नि।
सबै सेन्ट्रलले गर्ला भन्ने हामी नसोचौँ। जब हामी भन्छौँ कि पावर टु the people हो भने मलाई लाग्छ जागरण चाहिँ प्रदेशबाटै हुनु पर्यो।
अब भिजिट नेपाल 2020 भनेको त क्याम्पेन भयो होइन, त्यसपछिको अब 21, 23तिर पनि हामी पर्यटकहरूलाई त्यही आधारमा हामी ल्याइरहेको हुन्छौँ नि त होइन। गभर्मेन्टसँगको सहकार्य र टुरिज्म बोर्डसँगको सहकार्यलाई चाहिँ कसरी लिइरहनु भएको छ र त्यसलाई कसरी तपाईँहरूले युटिलाइज गरिरहनु भएको छ त?
अहिलेसम्म मिडल इस्टमा एउटा नेपालप्रति एउटा सोच के छ भने यो गरिब मुलुक खालि काम खोज्ने मात्रै आउँछ भन्ने खालको इमेज छ। त्यो इमेजलाई हामीले चेन्ज गर्नु जरुरी छ।